हेलो एभ्रिवान, सबैजनालाई नमस्कार, सेवा सेवा र जोरले। अनि त्यसपछि आज चाहिँ म चाहिँ सानो भिडियो भ्लग लिएर आएको छु। अनि यो चाहिँ हजुरआमा ल्याएको बेलाको हो। अनि म चाहिँ हस्पिटल जाँदै गरेको बेलाको हो क्या। अनि त्यसपछि त्यतिखेर के बोल्ने के बोल्ने भइरहेको थियो, हल्का हल्का मात्रै भिडियो बनाइरहेको थिएँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला।
यहाँ पनि दरोजामा परिन्छ जस्तो छ, भर्खर खुल्या जस्तो छ।
म चाहिँ अहिले हस्पिटल आइसकेको छु। मम्मीहरू चाहिँ उता चोकतिर हुनुहुन्छ भन्दै हुनुहुन्छ। अनि आन्टी, भाइ अनि मम्मीले लिएर आउनु भएको नि त। अनि अब मम्मी र दिदी चाहिँ आउँदै हुनुहुन्छ। आन्टी र भाइ चाहिँ उता रुम जाने कुरा गर्दै हुनुहुन्थ्यो। अस्ति नै पनि यहीँनिर राखेर अब सन्चो भएर जानुभएको नि त हजुरआमा। सो त्यो भएको भएर चाहिँ हजुरआमालाई चाहिँ यहीँ काठमाडौँ आउने भनेर भएको भएर चाहिँ हामीले चाहिँ काठमाडौँमै ल्याएको। यहाँ चाहिँ मम्मी सुतिरहनु भएको छ। अनि म चाहिँ ब्लडहरू देखाउनलाई चेक गर्नलाई दिएछ। अनि यो चाहिँ मैले औषधिहरू लिएर आएको। हजुरआमा निद्रा लागेछ, सुत्नु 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 हस्।
ओ, चस्मा कसको?
मम्मीको हो नि। सो गाइज, म चाहिँ आज चाहिँ भोलिपल्ट बनाएको। अनि त्यसपछि आज चाहिँ मम्मी, हजुरआमा अनि माइली दिदी बसिरहनु भएको छ हस्पिटल चाहिँ। खासमा चाहिँ मम्मीलाई पनि बिसन्चो छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आज चाहिँ यहाँनिर मेरो चाहिँ फेरि नानीहरू आउन लाग्दै हुनुहुन्छ। अनि त्यो भएको भएर पनि म चाहिँ आएँ क्या। अनि मम्मीलाई पनि अलिक बिसन्चो छ, जानु न त भनेको, मम्मी होइन होस्, तिमी आएपछि मात्रै जान्छु, आमालाई एकछिन छोड्नु न भनेर भन्नुभयो। माइली दिदी त हुनुहुन्छ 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 हुन त, तर कस्तो भने हजुरआमाले औषधि खाने बित्तिकै भमिट गर्नुहुन्छ क्या। अनि त्यो भएको भएर दुईजना त चाहिन्छ नि चाहिन्छ। अनि मम्मी बिसन्चो भए पनि बस्दै हुनुहुन्छ। अब फेरि मम्मीलाई बेड भर्ना गर्नु पऱ्यो भने पो तनाव हुन्छ फेरि। अस्तिको पालामा चाहिँ म बिमारी भएको थिएँ होइन, फेरि यो पालिमा मम्मी हजुरआमा अब जे होस् रुङ्दाखेरि मम्मी बिमारी हुनुभयो भने त ओभरै धेरै तनाव हुन्छ। अनि फेरि अहिले कस्तो भइरहेछ भने फेरि मेरो यता नन्दको बिहे छ, अनि यता हजुरआमा बिरामी हुनुहुन्छ। यस्तो दिमागले काम गरेको छैन मेरो, यस्तो दिमागले काम गरेको छैन, यति छिटो छिटो भुल्छु, यति सानो सानो कुराहरू पनि भुल्छु कि, तर सबै कुरा ठिकै हुन्छ, हुनु पनि पर्छ भन्दै हिँडिरहेको छु। अनि त्यसपछि फेरि यस्तो तनाव भएको छ अहिले, यता पसल सङ्गेल्नु कि यता आफू अलिक बिसन्चो छ, अनि यता हजुरआमा, अनि फेरि यता नानीको बिहे, अनि त्यसपछि फेरि अब हुन त अहिले त भाइ छ, भाइ भएर पनि अलिकति सजिलो भएको छ। अनि फेरि अब सीता आन्टी पनि फेरि बिसन्चो नै हुनुहुन्छ। किन यस्तो भएको क्या हाम्रो घरमा चाहिँ, किन यस्तो सबैजना सबैजना बिमारी, किन चाहिँ यस्तो? पहिला पनि अरू चाहिँ केही होइन कि मलाई यसो म सोध्छु, हाम्रो बुर्जा खानदानको चाहिँ कुल नै बिग्रेको हो कि हो कि जस्तो पनि लाग्छ मलाई। किनभने कुल हाम्रो जस कुल त्यो धामी हुन्छ नि, त्यस्तो चाहिँ हाम्रो बुवालाई उत्रेको थियो क्या कुल धामी। अनि त्यसपछि हाम्रो बुवाले चाहिँ के गर्नुभयो भने राँगाको मासुहरू खाइदिनु भयो। अनि अब जे मतलब अब बाहिर जानुभयो, बाहिर जानु भएपछि त अब जे पनि खाइन्छ नि त। अनि त्यो भएको भएर पनि अनि त्यहाँदेखि हाम्रो अलिकति बिग्रे बिग्रे बिग्रो बिग्रो बिग्रेको हो क्या। अनि हाम्रो कुलमा चाहिँ स्पेसल विशेष गरेर राँगाको मासु चल्दैन। तर मलाई पनि, म पनि बिरामी हुन्छु राँगाको मासु खायो भने त। फेरि अब अहिले फेरि राईसँग बिहे गरेर होला त्यति साह्रो त हुँदैन, तर पनि अब उताबाट छुट्याएको छैन नि त, कुलबाट निकालिसकेको छैन। त्यो भएको भएर कहिलेकाहीँ राँगाको मासु खाँदाखेरि चाहिँ म अलिकति जिउ एकदम भारी हुने, अलिकति कामे जस्तो हुने त्यो टाइपको हुन्छ क्या। सो भएर त्यो भएर चाहिँ मलाई ओभर धेरै डर लाग्छ राँगाको मासु चाहिँ खानको। साइज ठिक हुन्छ।
सुरुवाल चाहिँ पाउँदैन यसको।
अघि हामी
हेलो, भाउजूको भ्लगमा
स्वागत छ भन्नु।
स्वागत छ हाम्रो भाउजूको भ्लगमा तपाईँलाई। हामी चाहिँ आज भाउजूको घरतिर छौँ।
हेलो, भाउजूको भ्लग छ नि त, म चाहिँ भ्लग बनाउँदै हिँड्दैछु है यहाँनिर।
हेलो, त्यो पनि
हेलो, हामी चाहिँ यो के ठाउँ अरे भाउजू?
यो पाटन कृष्ण मन्दिर।
यो चाहिँ पाटन कृष्ण मन्दिर अरे। हामी चाहिँ यहाँ आएको छौँ, राम्रो रहेछ। मलाई चाहिँ भ्लग बनाउनु आउँदैन।
बकबकिँदैन ठिक भयो, त्यसले जान्नु पाएन भनेर बकबकिँदैन ठिकै भयो।
मस्किँदै ठिक छ। हाम्रो चाहिँ यत्तिकै कन्फिडेन्स चाहिँ हुनु पऱ्यो बाटोमा हिँड्दाखेरि।
त्यतिको चाहिँ
के अरे दिमा?
नजारा
उही भाउजूको भ्लग छ आज। मैले भाउजूको भ्लग छ, मैले सुरुवात गरिदिएको छु आज चाहिँ होइन। मलाई चाहिँ बोल्नु नै आउँदैन।
देउता बोकेर हिँड्ने त कोही त
खोइ ऊ हाम्रो त्यो भगवान् बोकेर हिँड्दै हुनुहुन्छ।
नानी, यो मन्दिर कुन भनेर देखाउनु त?
यो मन्दिर कुन हो?
भीमसेन, भीमसेन के
के अरे?
भीमसेन,
भीमसेन मन्दिर।
भीमसेन, भीमसेन।
भीमसेन, ओ राम्रो रहेछ। म यहाँ आएको छु नि भाउजू।
आउनु भएको कहिले?
अँ, कल्पना सोल्टिनीसँग आएको छु म बच्चामा।
ए बच्चामा।
अँ, यहाँदेखि त्यो एउटा पोखरी के छ नि, नजिकै छ नि,
तपाईँ बच्चा
सारा त सबै
पोखरी त उता तलतिर हो नि।
तलतिर होइन त? अन्त म आएको छु क्या यहाँनिर। हामी यहाँ यतै कता बसेर खाएको पनि देखाएको पनि छौँ क्या।
के खानु?
अन्त चटपटे पानीपुरी।
कहाँ पाउँछ?
चटपटे पानीपुरी अब अहिले त साँझ परिसक्यो।
पाउँछ नि, पाउँछ र
यो कस्तो राम्रो खायो नि है।
कति छ?
अब यसो घुमेर
आमा भाउजू, तपाईँ कसरी भ्लग बनाउँछु? मेरो त हात दुख्यो त। अनि अहिले यस्तो हात दुख्दो रहेछ।
म त्यति बनाउँदिनँ त।
आज मै कभर गरिदिन्छु ल तपाईँको भ्लग।
ओके,
के उतापट्टि भएर जाउँ के?
उतापट्टि त गल्ली पर्छ नि।
हामी चाहिँ धरानदेखि हुरी बतास भएर आएको यहाँनिर।
भन्न
अनि म चाहिँ यहाँनिर घुम्दैछु काठमाडौँ। म योपालि कति घुमेँ, घुमेँ भन्दा पनि म एक्लै घुमेँ, कोही थिएन, एक्लै एक दिन बसेँ। त्यो एक दिनभरि नै म आएको दिनदेखि घुमेँ। अनि ओहो, अनि
घुमेको घुमेकै हो आज। यताबाट जाउँ है, यताबाट।
यो चाहिँ गल्ली गल्ली रहेछ। हामी चाहिँ जाँदैछौँ
राम्रो
हुन्छ मजाले।
यहाँनिर।
यता चाहिँ साह्रै मान्छेहरू
त्यो उयो नहाल्नु, त्यो बाइक मात्रै आओस् भनेर मात्रै हो
कस्तो राम्रो रहेछ यहाँ त, हेर्नु न।
है।
अँ
तर यो सफा कसले गर्दैछ कि?
यहाँ सबै
सफा चाहिँ कसले गर्छ हेर्न?
म सफा गर्न बस्छु कि मलाई पैसा दिएछ।
होइन, यो त सफा नगरी त हुँदैन यतिको त। एउटा मान्छे राखेको
सफा। अब
तर भाउजू कस्तो राम्रो देखेको त्यो खैतीमा,
ओहो कस्तो राम्रो रहेछ त है। यताबाट मैले आजै देखेको।
यहाँनिर आउनु त।
हो।
तर हात चाहिँ ओभर दुख्ने रहेछ यो भ्लग बनाउँदाखेरि। मैले त माने भ्लगरहरूलाई।
यति समाउँदा पनि, यति समाउँदा पनि दुख्छ।
कसम भाउजू, यहाँ त कसम सबै कपाल बाहेक कोही आउँदैन रहेछ अरू।
म तपाईँलाई खोजिदिउँ, भाउजू भयो हुँदैन तपाईँलाई?
भयो भयो। भाउजू है काफी छ त, अर्को चाहियो त भाउजू है। तपाईँको त्यही तपाईँको भाइ
यत्तिको चाहिँ हुनु भाइ। ल कुन चाहिँ भाइ? खाने सानी हो फेरि।
अघि छ त भाइ, अघि थियो त त्यही सोल्टी
अब
सोल्टी थियो नि त।
होइन,
अहिलेको सोल्टी मभन्दा सानो हुँदा चाहिँ के गर्नु त अहिलेको सोल्टी त
होइन, उमेरले केही गर्दैन, मन मिल्नु पर्यो।
थिची मार्दैन
मन मिलेर के अरे के अरे
तैँले, थिची मार्छ होला नि, सानो हुन्छ नि भाइ सोल्टी होइन।
के भयो नानी?
तपाईँको चाहिँ सिग्नेचर पोज होइन भाउजू, यस्तो चाहिँ, यस्तो चाहिँ
यस्तो हुँदा अलिक राम्रो देख्छ नि त मलाई।
जहिले पनि फोटो खिच्नु यस्तो, फोटो खिच्नु पर्छ यसो,
यस्तो त्यसो भए
यस्तो गर्छ हौ हेर्नु
यस्तो होइन, यस्तो भालेको शिर
ए यस्तो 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 होइन, त्यसो यस्तो
हो, यस्तो ठिक छ। के हो यो चाहिँ? के हो यो सिङ बनाएको अरे भाउजू?
हारिस लाग्दो भयो नगर्नु
ए ल
ल के लाग्दो अरे तिमीमा?
हारिसै लाग्दो हुन्छ त यो त गरेपछि त
यस्तो भनेको घर पोजो के
बिचरा
साह्रै साह्रै हारिस लाग्दो हुन्छ।
यो त्यसो यस्तो यस्तो
हो त्यो चाहिँ साह्रै हारिस लाग्दो हुन्छ कस्तो
रुनै आँटेको जस्तो देख्यो बिचरा।
हाल्छु नि।
दुईजना बोक्छु बोक्छु गर्दैछन्। म त बोक्दिनँ, म त अगाडि नै भन्छु, म त बोक्दिनँ।
भोलि पर्सि अरू नै बोक्नु छ अनि
के अरे भाउजू?
होइन, मैले केही भने
फोहोरी छी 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 छी, के के बोल्छन् नि अगाडि। तर मेरो मिलिरहेछ हेर्नु त।
मिलेछ नानी, यत्तिको चाहिँ हुनु पर्यो तपाईँ।
ए यतिको त हुनु पर्यो,
ल ल अब सुरु गरिहाल्नु तपाईँले।
के गर्नु, क्यामेरा राम्रो भएको त गरिहाल्थेँ।
यस्तो हुन्छ कि
होइन, अहिले मात्र हो यतिको आँट आएको भएर त फेरि एक्लै भएको भए त।
एक्लै हुनु भए बेला, एक्लै भए बेला चाहिँ सकिँदैन क्या म।
No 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 no,
म सक्दिनँ, सक्दै सक्दिनँ।
सिजलिङ रोहिणी हुनुपर्छ एक्लै हुनुको लागि त।
ए आउनु।
सिजलिङ रोहिणी बेबो कस्तो डेन्जर बोल्नुहुन्छ हो, त्यस्तै हुनुपर्छ। हामी त्यस्तै।
टेस्टै टेस्टै हुनुपर्छ, टेस्टै टेस्ट।
त्यो काठमाडौँको मान्छेहरू टलाएर बोल्दो रहेछ है, के के बोल्छ म बुझ्दिनँ हौ बोलेको पनि।
होइन, हामीले अलिक शुद्ध बोल्दैनौँ नि,
के अरे भाउजू?
यस्तो जस्तै अब हजुर हो, जस्तै राई भाषा, आफ्नो मगर भाषा, अब जस्तै आफ्नो आफ्नो कल्चरको भाषा बोल्यो भने चाहिँ
हामीले नेपालीले शुद्ध बोल्दैन कि, हामी खोटङ्गीहरूले शुद्ध बोल्दैन। हाम्रै भाषा
अँ
अब नेपाली बोल्दाखेरि चाहिँ उयो हुन्छ क्या, शुद्ध हुँदैन क्या, ट
शुद्ध हुँदैन। हो,
अँ, त्यो पनि हो, त्यो पनि।
आउँछ। हाम्रो पनि हाम्रो मगर भाषामा क खमा ट त छैन नि, ट छ।
त यस्तो हुँदैन।
त्यही त, हाम्रो दिमा माइलीहरू मम्मीहरू पनि बोल्दा को लाएर बोल्नुहुन्छ, आइनको गइनको
को नै आउँछ
खाइनको।
खाइनको। त्यही भएर त मारेर मातेको बेला आइनको गइनको भनेर जिस्किनुहुन्छ त।
हाम्रो को नै होइन, हाम्रो को नै आउँछ क्या।
मैले त नबुझेको क्या, अघि आनेको दोकानमा मान्छे आएको, कस्टमर आउनु भएको थियो कि, कसम भाउजू बोलेको
खाएको गएको
टट
नबुझेको, के बोल्यो के बोल्यो।
मलाई अब चाहिँ बाटो काट्नु
हामी चाहिँ अब सपिङ गरेर घर आइसकेको है।
सपिङ चाहिँ साह्रो एउटा चप्पल सपिङ भयो।
हेलो, ए ऐना फोहोर रहेछ, कस्तो कस्तो फोहोरै हुँदो रहेछ है भाउजूहरू त।
होइन।
कहाँ छ भन्छ उसको होइन।
यहाँ म ऐनामा हेर्दै यहाँ भ्लग मिलाउँदैछु क्या। ए यसो चाहिँ गर्नुपर्ने रहेछ क्या, यहाँ राखेर चाहिँ गर्नुपर्ने रहेछ। अब हामी चाहिँ
म त पुरा यस्तो गरेर गर्थेँ नि पहिला, अहिले यस्तो गरी गर्छ।
अब माथि भरे चढ्दैछौँ है।
त्यो काममा देखेर आइपुग्छ नि,
म त यो भरे अब एक दिनमा 10 चोटि ओह्राधोर गरेँ भने एक महिनामा त खल्लप खुल्लुप घट्ने रहेछु।
लु यतै बस्नु नानी,
होइन नबस्नु,
महिलाहरू है।
घट्नैकै लागि भए पनि बस्नु।
होस् पहिले मोटाउँछु अझै।
भोलि म जाँदै कसरी चाहिँ बिस्तार हेर्नुहोस् न त।
ए ल ल ल, खर्च पानी दिइराख्नु न। आम्मामा हेर न,
हँ?
घट्ने रहेछु घट्ने रहेछु।
तपाईँको भाउजू त्यस्तो स्लिम हुन्छ, शिल्पा सेट्टीको जस्तो होइन नि?
हजुर
तपाईँको भाउजू त शिल्पा सेट्टीको जस्तो शरीर हुन्छ त, ए फिगर हुन्छ त।
फिगर। हाम्रो रुम यहीँ आइपुग्यो, बल्ल आइपुग्यो।
हे रामा स्वामी।
दाइको यहीँ हुन्थ्यो त।
सुरज सर कता भइसिन्छ हौ?
म हात धुनु आउँछु है। हात धुन्छु म त। ल्याउ भन्छ।
यहाँ चाहिँ हाम्रो माथि हो, के भन्छ, माथि छतमा गएर चाहिँ हामीले भिडियो बनाएको। यो चाहिँ हाम्रो पाटन दरबार स्क्वायर हो। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।